Hey everyone, welcome back to my channel UK Through My Eyes, जहाँ चाहिँ मैले मेरो पर्सपेक्टिभहरू सेयर गर्ने गरेको छु इन्टरनेसनल स्टुडेन्टको लागि हेल्प हुने गरी। सो आजको भिडियोमा चाहिँ मैले ड्राइभिङ लाइसेन्सको बारेमा कुरा गर्न गइरहेको छु। कसरी तपाईँ इन्टरनेसनल लाइसेन्समा ड्राइभिङ गर्न सक्नुहुन्छ कि नै, यहाँ आएर चाहिँ के कसरी लाइसेन्स बनाउन सक्नुहुन्छ, स्टेप वाइज स्टेप मैले आज यसमा गाइड गर्नेछु होइन तपाईँलाई। सो 8-10 मिनटको भिडियो हेरेर तपाईँले सुरुदेखि लास्टसम्म कसरी अप्लाई गर्न सक्नुहुन्छ, के चाहिन्छ, यो सबै कुराहरू चाहिँ मैले यो भिडियोमा समेट्नेछु। त्यही भएर भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु नबिर्सिनु होला। र इन्टरनेसनल लाइसेन्स बारे रिलेटेड तपाईँले केही क्वेसन छ, केही क्वेरी छ भने let me know in the comment section. यो बारेमा नि हामी छलफल गर्नेछौँ। अनि पहिलाको भिडियोमा नि धेरै जस्तो स्टुडेन्टले डिपेन्डेन्टको बारेमा सोध्नु भएको थियो। So I'll cover about this on the next video. आज चाहिँ लाइसेन्सको बारेमा कुरा गरौँ। सो ड्राइभिङ लाइसेन्स युकेको लागि एकदमै इम्पोर्टेन्ट डकुमेन्ट हो। ड्राइभिङ लाइसेन्सलाई चाहिँ युकेको आधा पासपोर्ट भनेर पनि भन्ने गर्छन्। एकदमै इम्पोर्टेन्ट छ, हरेक ठाउँमा इम्पोर्टेन्ट छ ड्राइभिङ लाइसेन्स। यदि तपाईँको ड्राइभिङ लाइसेन्स हातमा भयो भने तपाईँ चाहिँ यहाँ भोको रहनु पर्दैन, जबलेस हुनु पर्दैन भन्छन्। सो स्पेसली इन्टरनेसनल स्टुडेन्टको लागि चाहिँ यो एकदमै ठुलो च्यालेन्ज हुन्छ। लाइक तपाईँले चाहिँ यहाँ गाडी लिने, गाडी चलाउन सक्ने, लाइसेन्स बनाउनु एकदमै ठुलो ड्रिम हो। सो आजको भिडियोमा स्टेप बाई स्टेप कुरा गरौँ, केही मेरो पर्सनल टिप्सहरू पनि दिन्छु तपाईँहरूलाई। टिप्स दिएर केही अलिकता इजी होस् होइन। मैले अघि पनि भनिसकेँ, केही कुरा कन्फ्युजन छ भने let me know in the comment section. आउनुहोस्, आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिला सुरु हुन्छ प्रोभिजनल लाइसेन्स। अब हाम्रो नेपालमा ड्राइभिङ सेन्टरमा गएर डाइरेक्ट लाइसेन्स बनाउनको लागि क्लास लिँदा हुन्थ्यो, तर युकेमा त्यस्तो रुल छैन। सबैभन्दा पहिला तपाईँले प्रोभिजनल लाइसेन्सको लागि अप्लाई गर्नुपर्छ। 2 वर्षसम्म भ्यालिड हुन्छ। 2 वर्षसम्म तपाईँले थ्योरी पास गरेर प्र्याक्टिकल दिइसक्नुपर्छ। यदि तपाईँले 2 वर्षभित्र यो गर्नु भएन भने तपाईँको प्रोभिजनल एक्सपायर हुन्छ, फेरि तपाईँले चाहिँ अप्लाई गर्नुहुन्छ। त्यही भएर अप्लाई गर्नुभन्दा पहिला तपाईँले सोच विचार गर्नु होला कि म लाइसेन्स बनाउनलाई रेडी छु, मसँग पैसाहरू छ, म मेन्टल्ली तयार छु कि नै, यो कुराहरू सोच्नु होला। प्रोभिजनल लाइसेन्स तपाईँको डकुमेन्टको हिसाबले पनि काम गर्छ। सो प्रोभिजनल लाइसेन्स अप्लाई गर्नको लागि चाहिँ सुरुमा के चाहिन्छ भने एउटा भ्यालिड डकुमेन्ट, लाइक तपाईँको बिआरपी भयो होइन, पासपोर्ट भयो, त्यसपछि पासपोर्ट साइज फोटो अफकोर्स चाहिहाल्यो, प्रुफ अफ एड्रेस भयो, त्यो चाहिँ बिआरपीमा भइहाल्छ। तपाईँले कुरियर गर्नको लागि दुईटा सर्भिस हुन्छ, एउटा नर्मल, एउटा स्ट्यान्डर्ड सर्भिस। मेरो पर्सनल सजेसन चाहिँ हाई चार्जवाला लिनु होला, किनभने नर्मल हुन्छ नि, त्यसमा तपाईँले पार्सल पठाउनु भयो भने तपाईँको बिआरपी, तपाईँको पासपोर्ट हराउने एकदमै ठुलो चान्सेस हुन्छ। तपाईँले स्ट्यान्डर्डवाला गर्नुभयो भने तपाईँलाई ट्र्याकिङ नम्बर, यो सबै कुराहरू दिन्छ। सकेसम्म स्ट्यान्डर्डमा गर्नु होला। सो यसमा चाहिँ तपाईँलाई एउटा प्रो टिप्स भन्नुपर्दा आफ्नो डकुमेन्टहरू सबै छ कि नै त्यो चाहिँ चेक गर्नु होला। यदि तपाईँको डकुमेन्ट सबै भएन भने त्यो रिटर्न आउँछ, फेरि त्यसलाई दिन फेरि चार्ज चाहिन्छ। सो डिले पनि हुन्छ। यो कारणले तपाईँको डकुमेन्ट दिनुभन्दा पहिला यो सबै डकुमेन्ट मैले कुन कुन भनेको छु त्यो छ कि नै डबल चेक गर्नु होला। के के चाहिन्छ भन्ने थाहा पाइसकेपछि चाहिँ अब कसरी अप्लाई गर्ने भन्ने बारेमा बुझौँ। तपाईँले अनलाइनमा गएर डिभिएलए वेबसाइट, ड्राइभिङ लाइसेन्स युकेको वेबसाइट हो, त्यहाँ गएर तपाईँले एप्लिकेसन फर्म भर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ प्रिभियस एड्रेस पनि माग्छ। प्रिभियस एड्रेस भर्खरै युकेमा आउनु भएको स्टुडेन्टले गर्नुहुन्छ भने नेपालको राख्नु होला होइन। त्यसको लागि चाहिँ अलिक ट्रिकी वेमा सर्च गर्नुपर्छ, सर्च डिफ्रेन्ट वे समथिङ यस्तै भन्ने छ, त्यहाँ ट्राई गर्नु होला। अनि यदि तपाईँ अर्को वे अफ लाइसेन्समा जानुहुन्छ भने चाहिँ नजिकैको पोस्ट अफिसमा जानु होला। त्यहाँ प्रोभिजनल लाइसेन्सको लागि फर्म दिनुभन्दा उनीहरूले सिम्पल फर्म दिन्छ र तपाईँले केही एसिस्ट पनि माग्न सक्नुहुन्छ। सबैले चाहिँ गर्दैन, I don't know भनिदिन्छ, तर कसैले चाहिँ एसिस्ट पनि गर्छ। सो दोस्रो मेथड अफलाइनको यो भयो। अनि मैले अघि पनि भनिसकेँ why it's important भन्दा यसले चाहिँ तपाईँलाई प्र्याक्टिकल र थ्योरी दुइटै ड्राइभिङ लाइसेन्स गर्नको लागि सबैभन्दा पहिला बेसिक रुट भनेको नै प्रोभिजनल हो। यो बिना तपाईँले थ्योरी पनि दिन पाउनुहुन्न, थ्योरीको इक्जाम नि दिन पाउनुहुन्न, प्र्याक्टिकल नि दिन पाउनुहुन्न। सो it's very important. यो चाहिँ बेसिक रुट भयो। सबै डकुमेन्ट मिलिसकेपछि चाहिँ तपाईँको घरमा यस्तो लाइसेन्स कार्ड आउँछ। यसलाई चाहिँ प्रोभिजनल लाइसेन्स एल भएर आउँछ। यसले चाहिँ तपाईँ थ्योरी बुक गर्न सक्नुहुन्छ। थ्योरीमा चाहिँ के के हुन्छ भन्नुपर्दा चाहिँ पहिलो कुरा मल्टिपल चोइस क्वेसन हुन्छ, जहाँ युकेको रुलहरू, ड्राइभिङ लहरू, अनि त्यसपछि सेफ्टी प्र्याक्टिसहरू, यो साइनको मतलब के हो, यसको मिनिङ के हो, यो सबै कुराहरू चाहिँ त्यो भित्र समेटिन्छ होइन। मल्टिपल चोइसमा 50 क्वेसनहरू हुन्छ, त्यसमा चाहिँ तपाईँले 43 स्कोर गर्नुपर्ने हुन्छ। अनि अर्को भयो ह्याजार्ड हुन्छ। ह्याजार्डमा चाहिँ तपाईँले भिडियो हेर्ने, यो कुराले तपाईँलाई डर हुन सक्छ, एक्सिडेन्ट हुन सक्छ, अवेर हुनुपर्छ, थाहा पाएर त्यहाँ चाहिँ क्लिक गर्नुपर्छ र तपाईँले कति छिटो चाहिँ रियाक्ट गर्नुहुन्छ त्यही अनुसारको पोइन्ट पाउनुहुन्छ। यसमा टोटल 75 मार्क्स हुन्छ र यसमा I think 57 something चाहिँ तपाईँले ल्याउनु नै पर्छ। यसमा तपाईँ प्रिपेयर कसरी हुन सक्नुहुन्छ भन्दा कुनै ट्रस्टेड एप, डिभिएलएको वेबसाइटमा हेर्नुभयो भने पनि त्यहाँ एउटा एप छ, डाउनलोड गर्न सक्नुहुन्छ, नत्र नर्मल्ली कुनै एप डाउनलोड गर्न सक्नुहुन्छ जहाँबाट चाहिँ तपाईँले थ्योरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। 15-20 दिनसम्म कन्टिन्यू पढ्दै जानुभयो भने, आधा एक घन्टा दिनुभयो भने मजाले सक्नुहुन्छ, त्यस्तो गाह्रो छ केही छैन। 2 हप्ता चाहिँ मिनिमम डेडिकेटेड विक लगाउनु होला। म चाहिँ कन्टिन्यू पढ्छु, अब चाहिँ बुक गरिसकेँ भनेर यसरी चाहिँ सोच्नु होला। अनि एकचोटि कन्फिडेन्ट भइसकेपछि मजाले तपाईँले बुक गर्न सक्नुहुन्छ। यसको चाहिँ 20 देखि 25 पाउन्डभित्र बुक हुन्छ। प्रोभिजनल लाइसेन्स चाहिँ लिएरै जानु होला। एउटा प्रो टिप्स भन्नुपर्दा चाहिँ यो इक्जाम शान्तले इक्जाम दिनु होला। इक्जाम दिनुभन्दा अगाडि पनि केही मक टेस्टहरू दिएर जानु होला, मैले कति चाहिँ गर्छु, कसरी चाहिँ गर्नुपर्छ भनेर मजाले प्रिपेयर भएर जानु होला। थ्योरी टेस्टको रिजल्ट चाहिँ विदिन 5 मिनट तपाईँलाई त्यहीँ ह्यान्ड ओभर गरिदिन्छ होइन। पास भयो भने फेल भयो भने त्यहीँ थाहा भइहाल्छ। पास हुनुभयो भने तपाईँको नेक्स्ट स्टेप हुन्छ ड्राइभिङ लेसन लिने। सबैभन्दा पहिला चाहिँ कुनै राम्रो इन्स्ट्रक्टर एक्सपिरियन्स छ, जसको राम्रो रिभ्यूहरू छ, यो सबै कुराहरू बुझिसकेपछि इन्स्ट्रक्टर चुज गर्नु होला। कसैसँग लेसन लिएर यदि तपाईँलाई मन परेन भने, राम्रोसँग सिकाइरहेको छैन जस्तो लाग्यो भने सुरुमै चेन्ज गर्नु होला। सो राम्रोसँग लेसन लिनुहोस्, मजाले सिक्नुहोस्। अन एन एभरेजको कुरा गर्नुपर्दा चाहिँ एक घन्टाको 30देखि 35 पाउन्डसम्म लोकेसन वाइज चार्ज गर्छन्। तपाईँको क्लास एक घन्टा, साढे एक घन्टा, 2 घन्टासम्म पनि हुनसक्छ। यसरी तपाईँ प्रिपेयर हुनुहोस्। विकको एउटा क्लास चाहिँ उनीहरूले तपाईँलाई दिन्छ कि दिन्छ। त्यसपछि तपाईँलाई जिरो नलेज छ भने 40देखि 45 लेसनसम्म चाहिँ एकदमै नेसेसरी हुन्छ। नत्र तपाईँलाई अलिकति बेसिक कुराहरू थाहा छ भने 20देखि 25 लेसनसम्म नि इनफ हुन्छ। मैले चाहिँ 30को अराउन्डमा क्लासहरू लिएको थिएँ र मेरो 32 पाउन्डको हिसाबले मेरो इन्स्ट्रक्टरले चार्ज गर्थ्यो। मैले साढे एक घन्टाको क्लास लिन्थेँ र यसरी हिसाब गर्नुहोस् मैले चाहिँ कति पे गरेको होला। तपाईँले मजाले कन्फिडेन्ट आफ्नो बिल्डअप गर्न सक्नुहुन्छ, आफ्नो एक्सपिरियन्स चाहिँ गेन गर्न सक्नुहुन्छ 20-25 लेसनमा। त्यसपछि इन्डिपेन्डेन्ट ड्राइभ गर्न सक्नुभयो, यताउता गर्न सक्नुभयो, तपाईँ लिगल रिक्वायरमेन्टहरू सबै कुराहरू गर्न सक्नुभयो भने तपाईँको इन्स्ट्रक्टरलाई पनि थाहा भइहाल्छ कि हिज रेडी भनेर होइन। इन्स्ट्रक्टरले आफैले 8-9 क्लासपछि बुक गर भन्न थाल्छ। अनि तपाईँले इन्डिपेन्डेन्ट ड्राइभिङ गर्दा यताउता चलाउँदा इन्स्ट्रक्टरलाई थाहा हुन्छ कि योमा यति क्यापासिटी छ, यसले चाहिँ मजाले गर्न सक्छ भन्ने थाहा पाइसकेपछि चाहिँ त्यही अनुसारको क्लासहरू बढाउने वा घटाउने। यहाँसम्म चाहिँ तपाईँले सबै कुरा बुझ्नुभयो होला। बुक गर्नको लागि 60देखि 70को आसपासमा चाहिँ तपाईँको चार्ज लाग्न सक्छ। मैले बुकिङको बारेमा केही टिप्स दिने हो भने चाहिँ सकेसम्म मन्डे बुक गर्नुहोस् भन्छु होइन, किनकि यो विकको फर्स्ट डे हुन्छ, जो एक्जामिनर हुन्छ त्यो पनि फ्रेस हुन्छ र मन्डे क्वाइट पनि हुन्छ होइन। 12-1 बजेको स्लटहरू हेर्नुहोस्, यसमा चाहिँ क्वाइट पिरियड हुन्छ। सो तपाईँलाई रोडमा त्यस्तो डिस्टर्ब पनि हुँदैन। बिजिएस्ट स्लट हेर्नुभयो भने राउन्ड अबाउटमा मान्छेलाई प्रेसर बन्न जान्छ, त्यसपछि सडकमा मान्छेहरू हुँदा यताउता हुँदा प्रेसर हुन जान्छ। Everything depend on that day क्या, किनकि त्यहाँसम्म पुग्दा तपाईँको इन्स्ट्रक्टरलाई थाहा हुन्छ कि यसले चलाउन सक्छ, गर्न सक्छ भनिसकेपछि तपाईँको इच एन्ड एभ्री कुरा त्यो दिन डिपेन्ड हुन्छ, depend on the luck. So सबैभन्दा पहिला आफूलाई काम राख्नुहोस् होइन। त्यहाँ गइसकेपछि इक्जामिनरलाई मजाले सुन्नुहोस् के भनिरहेछ, इक्जामिनरको कुराहरू मजाले ध्यान दिएर फलोअप गर्नुहोस्। इक्जामिनरले के हेर्छ भने तपाईँको स्किलहरू उसले हेर्दैन क्या, के हेर्छ भने गाडीलाई चाहिँ कतिको सेफ कन्ट्रोल गर्छ, अर्को रोड साइनहरू, रोड मार्किङ कतिको फलोअप गरिरहेछ, अरू ड्राइभरको लागि यो रोडमा कतिको सेफ छ, पेडेस्ट्रियनहरूको लागि कतिको सेफ छ, अनि कतिको सेफ ग्याप मेन्टेन गरेर गइरहेछ, अनि लेन चेन्ज गर्दा कतिको डिसिप्लिन छ, बस यति कुरा हेर्छ उसले। यो सबै कुरामा तपाईँप्रति ऊ विश्वास भयो भने मजाले तपाईँ पास हुनुहुन्छ। सो यसमा 15 माइनर फल्टसम्म एक्सेप्ट हुन्छ, मेजर फल्ट एउटा पनि एक्सेप्ट हुँदैन। माइनर फल्टहरू भनेको अब तपाईँको जस्तै अब रोडमा पेडेस्ट्रियन हिँडिरहेछ भने अलिकति स्पिड कम नगरेको, वा त राउन्ड अबाउटमा आफूले जाने ठाउँ पाउनुभयो तर जान सक्नु भएन, त्यसलाई एजिटेसन भन्छ। सो यस्तै हो होइन, माइनर फल्टहरू चाहिँ एक्सेप्ट हुन्छ। तर मेजर फल्टहरू मान्नुहोस् कि तपाईँले उकालोमा गाडी उठाउन सक्नु भएन र पछाडि गाडी छ र अलिकति ब्याक गयो भने त्यो मेजर फल्ट भइहाल्यो, त्यसमा फेल भइहाल्नुभयो। अनि यस्तै यस्तै कुराहरू मेजर फल्टहरू के के छन् अरू भिडियोमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। सिम्पल कुरा हो, तपाईँ वान्स सिक्दै जानुभयो भने यो सबै कुराहरू बुझ्नुहुन्छ होइन, थाहा पाउनुहुन्छ, सक्नुहुन्छ। एउटा खुसीको कुरा के छ भने मैले थ्योरी प्लस मैले ड्राइभिङ लाइसेन्स पास गरिसकेँ र तपाईँ ड्राइभिङ लाइसेन्समा पास हुनुभयो भने त्यो दिनमा यस्तो एउटा सर्टिफिकेट दिन्छ होइन, तपाईँ चाहिँ ड्राइभिङ लाइसेन्स पास गर्नुभयो भनेर। यदि फेल हुनुभयो भने चाहिँ सरी भनेर यो सर्टिफिकेट दिँदैन अनि तपाईँले अर्को अप्लाई गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा भनेको तपाईँले इन्टरनेसनल लाइसेन्समा युकेमा चलाउन सक्नुहुन्छ कि नै भन्दा चाहिँ यस, तपाईँले इन्टरनेसनल लाइसेन्समा एक वर्षसम्म चलाउन सक्नुहुन्छ। जो जो नेपालबाट आउँदै हुनुहुन्छ सकेसम्म स्पेसली मास्टरमा आउने स्टुडेन्टले चाहिँ म ड्राइभिङ लाइसेन्स कम्पलसरी बनाएर आउनुहोस् भन्छु होइन, राम्रोसँग सिकेर आउनुहोस्। तपाईँ दुई चार क्लास यहाँ लिएर मजाले रोडमा चलाउन सक्नुहुन्छ, आफूले सुरुबाट चलाउँदा पास गर्न सक्नुहुन्छ। लाइसेन्सको बारेमा नै यति नै हो गाइज। सो आजको भिडियोमा चाहिँ हामीले लाइसेन्सको बारेमा छलफल गऱ्यौँ। सबैभन्दा पहिला प्रोभिजनल लाइसेन्स, त्यसपछि prepare for theory, theory book गर्नुहोस्। थ्योरी बुक गरिसकेपछि थ्योरी पास भएर राम्रो एउटा इन्स्ट्रक्टर खोज्नु, कन्फिडेन्ट बिल्ड गर्नुहोस्, ड्राइभिङ प्र्याक्टिकल बुक गर्नुहोस्। प्र्याक्टिकल पास भइसकेपछि चाहिँ तपाईँले कारको बारेमा सोच्न सक्नुहुन्छ। मैले यो आफ्नो जर्नीमा चाहिँ मलाई एकदमै आफूप्रति विश्वास थियो, समहाउ कहिलेकाहीँ कन्फिडेन्ट लो पनि हुन्थ्यो, तर मैले चाहिँ के लाग्थ्यो भने मैले फर्स्ट टाइम चाहिँ पास गर्छु। यस, म चाहिँ फर्स्ट टाइम पास भएको होइन, मैले थ्योरी पनि फर्स्ट टाइम, प्र्याक्टिकल पनि फर्स्ट टाइम पास भएको। As a student driving licence हातमा हुँदा एकदमै खुसी लाग्छ। सो बिस्तारै म कार पनि हेर्ने सोचिरहेको छु, कारहरू पनि किन्छु। अनि तपाईँले लाइसेन्स हुनुभयो भने एकदमै इन्डिपेन्डेन्ट फिल गर्नुहुन्छ होइन, तपाईँले बसको लागि वेट गरिराख्नु आवश्यक छैन, जब अपर्च्युनिटीहरू पनि पाइन्छ अनि अब कन्ट्रीहरू एक्सप्लोर गर्न पनि पाउनुहुन्छ यदि त्यसमा तपाईँको मन छ भने। So that's all on this video guys. If you find this video helpful, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, UK Through My Eyes, and share with your friends. योभन्दा केही अरू टिप्स छ भने पनि सेयर गर्नु होला होइन, अरू कसैसँग लाइसेन्स छ, मैले केही कुरा बिर्सेको छु भने त्यो कुराहरू सेयर गर्नु होला। सो नेक्स्ट भिडियोमा चाहिँ मैले सकेसम्म डिपेन्डेन्ट केसहरूको बारेमा कभर गर्नेछु। अन्टिल नेक्स्ट टाइम, मेरो च्यानललाई फेरि पनि सब्सक्राइब गर्नु होला। See in the next video. Tata, bye bye, take care.